शेरबहादुर देउवाजी कुटाइ खाइरहनु भएको छ, प्रधानमन्त्री शेरबहादुर देउवाजी कुटाइ खाइरहनु भएको छ, तपाईँको प्रधानमन्त्री राजीनामा दिनुभएको छ। देश बेचुवाहरू जुन खालको गलत प्रकारको रवैयाहरू चाल्न खोजेको छ, नेट चाहिँ बन्द गरेको होइन नि अध्यक्षज्यू, त्यो नेट त दर्ता प्रक्रियामा आऊ, दर्ता प्रक्रियाबाट चल, अनि देशको समृद्धि हुन्छ। बच्चाहरू विद्यार्थीहरूलाई उत्तेजित बनाएर ताकी ताकी गोली चलाउनेको अहिलेसम्म अनुसन्धान भएको छ कि छैन, मेरो प्रश्न हाम्रो अध्यक्षजीलाई छ। दोस्रो प्रश्न चाहिँ 24 गतेको घटनामा जो प्रहरी बिटदेखि सर्वोच्च अदालत, त्यसपछि संसद भवन, सिंहदरबार, व्यक्तिहरूको घरमा आगजनी, व्यापारीहरूको भात भटेनीदेखि सार्वजनिक सम्पत्तिहरू थुप्रै, प्रहरीहरूको हात हतियारदेखि अझ प्रहरीहरूमाथि निर्मम तरिकाले कुटी कुटी हत्या गर्नेको छानबिन भएको छ कि छैन, यसको मलाई जवाफ चाहिन्छ आज। तेस्रो कुरो चाहिँ यो बारा जिल्लाको हिसाबले मलाई लाग्छ सुशासनको पक्षमा बोल्न सक्ने र अडान लिन सक्ने, समाजलाई अझ शान्तिको अनुभूति दिलाउन सक्ने हिसाबले सायद यो समाजमा उल्टो दिशातिर केही व्यक्तिहरू उल्टो दिशातिर देश बेचुवाहरू जुन खालको गलत प्रकारको रवैयाहरू चाल्न खोजेको छ, एकजना कुनै नेताले गल्ती गर्दैमा सबै नेतालाई एउटै आगोमा हाल्नु, एउटै उसमा हाल्नु र अझ यतिसम्म म एउटा अहिले त म माननीय भन्नुभयो हाम्रो सहायक सिडिओजीले, मैले किन माननीय माननीय शब्द अब एलर्जी भइसकेको छ क्या। त्यसकारणले अब यो सेवा गर्दा गर्दै अब त एउटा घर पनि बनाउन नहुने रहेछ, एउटा गाडीमा हिँड्न पनि नहुने रहेछ क्या, भ्रष्टाचार गरेको आरोप लाग्दो रहेछ। दिनभरि खाइ नखाइ हिँड्दाखेरि त्यो नदेखिने, जीवनभरिको सङ्घर्ष पनि नदेखिने, त्याग पनि नदेखिने, हैन, जेल जीवन पनि नदेखिने, यो सबै भुलेर आज एकछिन फलाना यस्तो ठाउँमा पुग्यो, चिलाना यस्तो ठाउँमा पुग्यो, यो चाहिँ कुसंस्कार कसले बसाल्यो? मलाई लाग्छ यो आयोगको छानबिनको अध्यक्षसँग म यो प्रश्नको जवाफ लिन चाहन्छु। म यो एउटा आज यो बहसको उसमा उभिराख्दाखेरि म काठमाडौँ जान लागेको थिएँ। हाम्रो किसान दाईले भन्नुभयो, फोन गर्नुभयो, मान्यज्यू कता हुनुहुन्छ? म त मान्यज्यू शब्द हटाइदिनु नि दाजु, अब दाजु बहिनीको रिस्ता छ, दाजु बहिनी भन्नु, अब यो मान्य शब्द नराख्नुहोस्। उहाँ हाँस्नु पनि हुन्छ, कहिलेकाहीँ आवेग पनि हुन्छ, तपाईँ जाँदैन फर्किनुहोस् बाटोबाट। फर्के पनि म काठमाडौँ म आधी बाटोबाट फर्केर आएँ। त्यसपछि हाम्रो यहाँको सिडिओ कार्यालयको स्टाफले पनि फोन गर्नुभएको थियो, मान्यज्यू तपाईँ बस्दा हुन्थ्यो, अब म कोसिस गर्दैछु पनि भने। रह्यो कुरो चाहिँ कस्तो देखिन्छ नि अध्यक्षज्यू, बहुत पीडाको विषय छ, तपाईँ कतिको ख्याल गरिरहनु भएको छ, तपाईँ किन यो ठाउँमा हुनुहुन्छ, के को लागि आउनु भएको छ, यसको डाटा एकदम सूक्ष्म तरिकाले अध्ययन गर्न जरुरी छ। हामी देश निर्माणमा, हामी देश समृद्धि बनाउने अभियानमा छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी को पनि छानबिन त गर्नु पर्यो, उहाँ के गल्ती गर्नुभएको छ? आज उहाँको पासपोर्ट रोक्नेसम्म के प्रमाणले पासपोर्ट रोक्नुभयो? के देश विदेश सिमाना तोकिदिनु भयो, काठमाडौँबाट बाहिर नजाने, यो कस्तो खालको रवैया के? म त बहुत, म यति यो यस्तो घटना चाहिँ यो नेपालमा पहिलोचोटि हुँदैछ। यो विडम्बना हो के, हाम्रो नेपालको विडम्बना हो। हामी चाहिँ कुनै न कुनै देशको परिचालितमा छौँ कि हाम्रो देश जुन खालको निरन्तर रूपमा विकास निर्माणको गतिमा, हैन, सुशासनको गतिमा त चलि नै रहेको थियो, भले सयको सय पुरा नहोला, रोजगारीको सिर्जना गर्ने प्रक्रियामा थियो, तर सबै चिज एकैचोटि नासेर नेटको बहानामा अनि 2 दिनमा नेट बन्द भयो भनौँ, त्यो नेट चाहिँ बन्द गरेको होइन नि अध्यक्षज्यू, त्यो नेट त दर्ता प्रक्रियामा आऊ, दर्ता प्रक्रियाबाट चल, अनि देशको समृद्धि हुन्छ भनेर हाम्रो नेपाली काङ्ग्रेस र एमाले पार्टीको सरकार बन्दैमा कति आत्तिएको के केही नेताहरू आत्तिएर योजना बनाइहाल्यो, देशलाई तहस नहस बनाइहाल्ने, सरकारबाट ढालिहाल्ने, अनि म जान पाए सरकारमा त म कुर्सीमा बसिहाल्छु। कति स्वार्थीहरू रहेछ यो देशमा। म बहुत पीडामा छु क्या, हामी सबैजना पीडामा छौँ। बारावासी देशको अवस्था देखेर बारावासी नै पीडामा छ। 16 पालिका छ अध्यक्षज्यू, 16 पालिकामा केही पालिकाहरू खरानी भएको, केही सम्पत्तिहरू जो कागजातहरू जलेको अवस्था छ, वाडा कार्यालयहरू जलेको अवस्था छ। र अझ म त के ढोक भएँ नि अध्यक्षज्यू, म यो घटना पहिलोचोटि भोगिरहेको छु। हुन त मेरो माइतमा पनि बुवा मम्मी राजनीति गर्दाखेरि दुईचोटि घटना घर आगो लागि भएको हो, त्यो पीडा त बुवाले झल्काउनु हुन्थ्यो। तर फेरि एउटा म के सोच्थेँ भने एउटा घर दुःख सुख गरेर एउटा घर बनाउने हो, सधैँभरि घर बन्दैन भनेर व्यवस्थित बनाएकै हो। अनि के भयो भने जस्तो हामीले कलैयामा सशस्त्र क्याम्प रहेछ अध्यक्षज्यू, मेरो गाउँमा सशस्त्र क्याम्प छ। अनि क्याम्प हुँदाखेरि म 23 गते रातिसम्म च्यासलमा थिएँ, बिहान 7:30 बजे घरमा आइपुगेँ। मेरो बुढाले के भन्नुभयो भने, बुढी अब संसद भवन केही दिन नचल्ला, अब बच्चाहरूको यस्तो हत्या भएर छ, यो साह्रै दर्दनाक भएछ, हामी रातभरि सुतेनौँ, हामी आइयो। आइसकेपछि किन यस्तो घटना घटाइरहेछ सोचिरहेको छु कि यो घटना कसरी घट्यो, एकाएक घट्यो, यस्तो बच्चाहरू सारा कलिला बच्चाहरू, हामी भावुक पनि भएको छौँ, रातभरि आँखाबाट आँसु झरेको छ। फेरि रातभरि म त रातभरि उहाँले अब छानबिन होला पक्कै, यो किन यस्तो भयो भनेर हामी सोच्दै सोच्दै घर आइपुगेका छौँ। कस्तो भयो भने अब म ढोका के भयो भने हाम्रो सन्तोष तामाङजी एसपीजी हुनुहुन्छ, हाम्रो सिडिओजी प्रकाश पौडेलजी हुनुहुन्थ्यो। अनि म के भनेको छु भने उहाँलाई अझ ढोक के दिलाएको छु भने अझ कलैयाको अदालत, मालपोत, नेताहरूको घर, सार्वजनिक कार्यालयहरू सबै बचाउनु पर्यो, कभर त गर्नु पर्यो कलैयामा बसेर। मेरो घर त गाउँमै सशस्त्र क्याम्प छ, सशस्त्रले बचाइहाल्छ। अझ उता सभापतिजीको घर जलाउने कुरो आयो, रविन दासको घर जलाउने, मोहम्मद समीरजीको, विनोद शाहजीको, सबैको घरको कुरो आइरहेको थियो। अनि मैले के भने भने मेरो घरको उहाँले 2-3 चोटि फोन गर्नुभएको छ, मेरो घरको टेन्सन छैन, किनकि सशस्त्र खटिरहेछ, सशस्त्र दिनभरि खटिरहेछ, मेरो कुनै आपत छैन, मलाई कसैको बिगारे पनि कोही पनि केही आउँदैन, यो गाउँ हो, शान्त वातावरणमा छु, मलाई केही हुनेवाला छैन पनि भनेको छु। घरमै पनि बसिएको छु, दिनभरि दिनभरि घरमा बसिएको छु। अब पछि चाहिँ चेटमा आयो खबर के किसान दाईको घरमा आगो लाग्यो भने आयो खबर। पछि चाहिँ फेरि मैले सशस्त्रको एसपीजीलाई उहाँ सिमरामा आगो लागिसकेको छ, लौ न लौ अब टिमहरू अब फोर्सहरू गर्नुपर्छ। ठ्याक्कै उहाँको घरमा आगो लाग्ने बेलामा, आगो लागिसकेपछि मेरो घरमा आउने बेलामा सशस्त्रको एसपीले यति यति धोका दिनुभयो नि, जीवनमा कहिले नभुल्ने गरी अध्यक्ष, जीवनमा कहिले नभुल्ने गरी उहाँले कि दिउँसोभरि पठाउनु हुँदैन थियो, दिउँसोभरि पठाउनु हुँदैन थियो, म कार्यकर्ताले पनि बचाउन सक्थ्यो होला। अनि दिनभरि बसिया छु। जब घटनामा फर्किने बेलामा उताबाट किसान दाईको घर जलाएर फर्के, ज्वाला शाहको घर जलाउनु पर्यो भनेर आउने बेलामा एसपीजीलाई भनिरहेको छु, फोर्स पठाइदिनु पर्यो, खाना खाइरहनु भएको छ, खाना खाइरहनु भएको छ मान्यज्यू, खाना खाइरहनु भएको छ। पछि होइन मेरो त घर जलिरहेछ, मलाई गोलीले के ठोक्नु पर्यो कि म मर्नु पर्यो, म घर जलेको त म मर्नु सरह हो, म यस्तै भनेको छु, पठाइदिनु पर्यो कि मलाई धोक यसरी भन्न हुँदैन थियो। हिजोको एसपी मोहनजी हुँदाखेरि जतिखेर पनि मेरो घरको सुरक्षा गर्ने, अझ कहाँ जानुभएको छ सोध्ने, कुन ठाउँमा हुनुहुन्छ सोध्ने, सेक्युरिटीको यति उ गर्ने, ख्याल राख्ने, आज तपाईँ यस्तो मलाई धोका दिने। अनि के भन्नुहुन्छ अध्यक्षज्यू, शेरबहादुर देउवाजी कुटाइ खाइरहनु भएको छ, प्रधानमन्त्री शेरबहादुर देउवाजी कुटाइ खाइरहनु भएको छ, तपाईँको प्रधानमन्त्री राजीनामा दिनुभएको छ। हे तपाईँ व्रत बोल्ने, बाँचेर तपाईँ ठुलो स्वरले बोलिरहनु भएको छ, त्यतिसम्म खुट्टा हलाइ हलाइ राजले गरेको जस्तो यस्तो गरेर नि, यस्तो गरेर के व्रत कुरा गरे भनेर यसरी गर्नुभएको छ। म त्यो जीवनमा कहिले भुल्नेवाला छैन। म जनपदलाई म धन्यवाद दिन चाहन्छु। दुईजनाले के गर्न सक्छ, चौकीबाट